गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाऊ पढौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाऊ पढौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ। शिष्य भए कति ऊँचा हुँदा हुँ, नीच भए मेरो छैन मति। शिष्य भए कति ऊँचा हुँदा हुँ, नीच भए मेरो छैन मति। सब सामग्री जब ज्ञान दियो, अब गुण गाउन म सक्छु कति। जति बाँच्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरी। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाऊ परू। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ। कर्म गरे जब मर्म बुझिन, धर्म लिए तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म लिए तब कर्जी भए। अर्पण रहेनछ तर्पण बिचमा, अन्धो भई देह डुब्न गए। अब छैन केहीको इच्छा यहाँ, तिम्रो चरणलाई नै पुज्न सकूँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाऊ गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतरण सकूँ। भवसागर अवतरण सकूँ। भवसागर अवतरण सकूँ। सच्चिदानन्द गुरुदेव की।
काशी प्रयाग सदा चरणको वास मिलो, गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सधैँ मेरो गुन्जिरहो।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहो। गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त्य समय यो प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहो। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहो। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। कृष्ण कन्हैया लाल की।
पायौँ आज कृष्ण नाम, भाग्य हाम्रो कति महान, पायौँ आज कृष्ण नाम। यही नामको शक्तिले पुग्छौँ हामी परम धाम, यही नामको शक्तिले पुग्छौँ हामी परम धाम। भाग्य हाम्रो कति महान, पायौँ आज कृष्ण नाम, भाग्य हाम्रो कति महान। महान हाम्रो प्रणामी धर्म गौरव गर्छौँ तारतमको, महान हाम्रो प्रणामी धर्म गौरव गर्छौँ तारतमको। हृदयभित्र रूप सजाई कीर्तन गर्छौँ श्यामको, हृदयभित्र रूप सजाई कीर्तन गर्छौँ श्यामको। भाग्य हाम्रो कति महान, पायौँ आज कृष्ण नाम, भाग्य हाम्रो कति महान, पायौँ आज कृष्ण नाम। यही नामको शक्तिले पुग्छौँ हामी परम धाम। नित्य जनले शुद्ध मनले भजौँ आज कृष्ण नाम, नित्य जनले शुद्ध मनले भजौँ आज कृष्ण नाम। जलमा थलमा नवमण्डलमा छन् कृष्ण भगवान, जलमा थलमा नवमण्डलमा छन् कृष्ण भगवान। भाग्य हाम्रो कति महान, पायौँ आज कृष्ण नाम, भाग्य हाम्रो कति महान, पायौँ आज कृष्ण नाम। यही नामको शक्तिले गर्दै वरदान माग्छौँ प्रभुलाई। कृष्ण नाम अमूल्य जानी ध्यान गर्छौँ उनैलाई। कृष्ण नाम अमूल्य ठानी ध्यान गर्छौँ उनैलाई। भाग्य हाम्रो कति महान पायौँ आज कृष्ण नाम। भाग्य हाम्रो कति महान पायौँ आज कृष्ण नाम। यही नामको शक्तिले पुग्छौँ हामी परमधाम। प्रणाम।
आज हामी यहाँ वर्जीनियामा सरोज दाहालज्यूको घरमा उपस्थित भएर सत्सङ्ग श्रवण गरिरहेका छौँ र हामीले अहिलेसम्म पुष्पाञ्जली प्रार्थना गऱ्यौँ। प्रार्थनामा धेरै ठुलो ताकत हुन्छ। प्रार्थना परमात्माको कानमा पुग्ने आवाज हो र धेरैजना मिलेर प्रार्थना गरिएको छ भने त्यस आवाजमा ताकत हुन्छ, शक्ति हुन्छ र त्यसमा श्री कृष्ण नामका राम्रा राम्रा प्रार्थना हामीले गायौँ भने गायत्री मन्त्रको अर्थ पनि हामीले गायौँ र त्यसको अर्थ हामीले अझै सरल ढङ्गले बुझ्नु पर्दछ। गुरुजी मङ्गलदासजीले प्रार्थनामा गायत्री मन्त्र किन राखिदिनु भयो? सर्रै पाठ गर्दाखेरि त्यसको अर्थ बुझिराखेको हुँदैन। त्यसकारणले गायत्री मन्त्रले जुन पुरै प्रार्थना पुष्पाञ्जलीमा गाएको भाव हो त्यसले प्रकट गरिराखेको छ। जस्तो क्षर ब्रह्माण्ड, अक्षर ब्रह्माण्ड र अक्षरातीत भनेर हामी जान्दछौँ। त्यसै गरी भू, भुवः, स्वः। भू भनेको क्षर ब्रह्माण्ड, माटोले बनेको, आकाश, वायु, अग्नि, जल, पृथ्वीले बनेकोलाई भू भनिन्छ, क्षर ब्रह्माण्ड। भुव भनेको अक्षर ब्रह्माण्ड, स्व भनेको परमधाम। हेर्नुहोस् कति मजाले मिलेको, भू, भुवः, स्वः। स्वको अर्थ हुन्छ मेरो आफ्नो, अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। स्वको अर्थ त्यो हो। सरलक्कै बुझ्नुभयो। र तत्सवितु भनेको के हो? तत् भनेको श्री राजजी, सवितु भनेको सूर्य जस्तो प्रकाशवान हुनुहुन्छ, सूर्यभन्दा धेरै प्रकाश। हामी देवस्य त्यस्ता परमात्माको धीमहि ध्यान गर्दछौँ। हेर्नु, ध्यान गर्दछौँ। ध्यान यति पवित्र चिज हो, त्यसमा कुनै खर्च पनि लाग्दैन, मेहनत पनि छैन, साह्रै सजिलो। तर धेरै सजिलो भएर फाइदा उठाउन पनि गाह्रो। अत्यन्तै सजिलो छ भने व्यक्तिले फाइदा उठाउन सक्दैन। धीमहि ध्यान गर्ने, पूजा गर्ने बित्तिकै खर्च लाग्छ, फुल चाहियो, मिठाई किन्न जानु पर्यो, त्यसले गर्दा त्यसमा खर्च छ। ध्यानमा कुनै खर्च छैन। धीमहि ध्यान गर्दछौँ। र ध्यान गर्नुको अर्थ के का लागि ध्यान गर्दछौँ? त्यहाँनिर फलश्रुति बताइयो, धियो यो नः। ध्यान गर्दाखेरि हामीलाई के प्राप्त भयो त भन्दा धिय भनेको बुद्धि परमात्माले दिनुहुन्छ। इन्टेलिजेन्ट बुद्धि कसलाई जरुरत छैन? साना नानीहरूलाई जरुरत छ। पेटमा भएको नानी अत्यन्तै इन्टेलिजेन्ट, तीक्ष्ण बुद्धि भएको जन्मियोस् भन्ने भावना छ भनेदेखि यसको उपासना गरेको हुनुपर्दछ। धियो यो नः हामीलाई प्राप्त होस्। तर परमात्माले बुद्धि दिँदाखेरि ला बाबु खा भनेर प्रसाद हातमा राखिदिए जस्तो राख्नुहुन्न।
त्यसरी खाएको प्रसाद त नाश भइहाल्छ। नाश नहुने गरी परमात्माले के दिनुहुन्छ? प्रसाद दिनुहुन्छ। दिने तरिका के बताइयो? अन्तिम शब्द प्रचोदयात, प्रेरणा दिनुहुन्छ, इन्सपायर गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ, अनि हामी सक्षम हुन्छौँ। हेर्नु, अब क्षर ज्ञान पनि भयो, अक्षर ज्ञान पनि भयो, अक्षरातीतको परिचय पनि दियो, अनि व्यवहारिक ज्ञान पनि दियो। जबसम्म हाम्रो व्यवहार शुद्ध हुँदैन भक्ति परिपूर्ण हुन सक्दैन। त्यसले गर्दा व्यक्तिलाई प्रभावित पार्ने हाम्रो व्यवहार हो। व्यवहारले नै हाम्रो भक्तिलाई पुष्ट्याइदिन्छ। त्यसले गर्दा गीतामा कर्मयोग बताइएको हो। र हजुरलाई म के सल्लाह दिन्छु त भन्दा मसिना नानीहरूलाई, अब यहाँ जन्मेको नानीहरूलाई मेहनत गरेर क ख ग घ पढाइँदैन। त्यसले गर्दा इङ्ग्लिसमा भएको गीता घरमा भएको हुनुपर्दछ। सबैभन्दा सजिलो गीता छ हरे कृष्ण मन्दिरमा पाउने स्वामी प्रभुपादले टीका गरेको गीता, त्यो गीता घरमा भएको हुनुपर्दछ। अब त्यसले फाइदा के दिन्छ त? एउटा त सिद्धान्त मिल्यो, कृष्ण भक्तले गरेको सिद्धान्त मिल्यो। अर्को कुरा के भयो त भन्दा नानीहरूलाई पढाउन सजिलो, नानीहरूलाई पढाउन सजिलो। अनि बुवा आमालाई के फाइदा भयो त भन्दा नानीहरूलाई तँ पढ नानी मलाई सुना, कति सजिलो। यो एउटा मेथड हो, फर्मुला हो, शैली हो नानीहरूलाई सिकाउने। त्यसले गर्दा नानीहरूलाई पढ अनि मलाई सुना भन्न सकियो भनेदेखि हामी यहाँ कुनै पनि पृथ्वीको कुनै पनि कुनामा बसेको किन नहोस्, जान्न जरुरी हुन्छ र सिकाउन जरुरी हुन्छ। अब त्यसले चाहिँ के सिकाउँछ त भन्दाखेरि जीवन बाँच्ने कला सिकाउँछ। जीवन बाँच्ने कला सिकाएको छ भने हामीलाई कुनै प्रकारको टेन्सन हुँदैन, कुनै प्रकारको अप्ठ्यारो हुँदैन। नभए उमेर बढ्दै बढ्दै गएपछि युरोप अमेरिकाको नियम के त भन्दा छोराछोरी हुन्छन्, ठुला हुन्छन्, पढाइन्छ, सेवा गरेर बढाइन्छ, अनि पढाइ गरिसकेपछि बुवा आमालाई छोडेर भुर्रै उड्ने यहाँको संस्कृति हो। अनि बुवा आमा एक्लै, घर ठुलो हुन्छ, बुवा आमा एक्लै। किन त भन्दा छोराछोरी उडे, पखेटा लागे। तर भयो के त भन्दा हामीले संस्कार दिन सक्नुपर्दछ। र यो हामीले गर्ने प्रार्थना महिना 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 महिनामा गर्नुहुन्छ होइन, महिनामा गर्ने प्रार्थनाले चाहिँ घरभित्रको संस्कार बनायो। गीताले चाहिँ हामीलाई इन्टरनेसनल बनाइदिन्छ। यहाँ सिकेको नानीले गएर नेपालमा थर्काउन सक्छ, भारतमा अथवा युरोपमा गएर त्यो गीताको व्याख्या गरेर उसले सुनाउन सक्दछ। अनि अर्को कुरा हामीहरूको दिमागमा चाहिँ के छ भन्दा Gita is a only religious book भन्ने यहाँभित्र छ क्या, व्यवहारिक बुक भन्ने छैन यहाँभित्र। व्यवहारिक ज्ञान उसले दिइराखेको हुन्छ, योग सिकाइराखेको हुन्छ, शुद्ध हिस्ट्री इतिहास सिकाइराखेको हुन्छ। हामीले आफ्नो हिस्ट्री इतिहास जानेको छैन। त्यसले गर्दाखेरि हामीलाई त्यो शुद्ध इतिहास सिकाइरहेको हुन्छ जुन चाहिँ वेदमा पनि पाइँदैन। र हामीलाई बाँच्ने कला स्वास्थ्यको लागि राम्रो स्वास्थ्य होस् भन्न सिकाइराखेको हुन्छ। ध्यान दिनुहोला, 6 अध्यायमा स्वास्थ्य सिकाइराखेको छ। आयुर्वेदको ग्रन्थ हो युक्ताहार विहारस्य। हेर्नुहोस् त, आयुर्वेदाचार्यले गीता पढेको छैन भने अधुरो हुन्छ, डाक्टरले गीता पढेको छैन भने अधुरो हुन्छ, साइन्टिस्टले गीता पढेको छैन भने त्यो अधुरो हो। किन भन्दाखेरि आइन्स्टाइनले भने गीता पढेर कि साइन्स चाहिँ के हो त भन्दा धर्म बिनाको विज्ञान चाहिँ प्राणघातक हुँदो रहेछ। हेर्नु त, कसले बुझेछ?
साइन्टिस्टले बुझेछ गीतालाई। धर्म बिनाको विज्ञान प्राणघातक हुन्छ। त्यसले गर्दाखेरि आज बडा बडा मिसाइलहरू बने संसारलाई ध्वस्त पार्ने, तर गीताले त्यसो भन्दैन, आफू पनि बाँच अनि बाँच्न देऊ। अब फिलोसफीको कुरा गर्ने हो भनेदेखि स्वच्छ भाषा, राम्रो भाषा। स्वामी विवेकानन्दले सिकाएकोमा के भने त भन्दा अङ्ग्रेजी नै बोले, तर अरू त्यहाँ भएका त्यो सभामा भएका व्यक्तिले बोल्ने अङ्ग्रेजी बोलेनन्, उनले आफ्नै अङ्ग्रेजी बोले। त्यो महान सभामा बोल्ने त्यहाँको स्टेज मन्त्रीले चाहिँ के भन्दो रहेछ भन्दा लेडिज एन्ड जेन्टलम्यान भन्दो रहेछ। तर विवेकानन्दले त्यो शब्द भनेनन्। उनले के भने त भन्दा अङ्ग्रेजी नै बोले, तर त्यो शब्द बोलेनन्। के भने भन्दा sisters and brothers. Sisters and brothers भन्ने बित्तिकै अमेरिकन त पागल भए। यति माया दिने यो रातो लुगा लगाउने सन्यासी को हो? यति माया दिने यो फेटा गुत्ने रातो फेटा गुत्ने सन्यासी को हो? 5 मिनटसम्म ननस्टप ताली बजिरह्यो। किन भाइ बहिनी भन्दा माया प्रकट भयो कि भएन? लेडिज एन्ड जेन्टलम्यानमा माया छ? छैन। तर भाइ बहिना आफ्नो शब्द भाइ बहिनी भन्ने बित्तिकै 5 मिनटसम्म ननस्टप ताली बज्यो, किनभने माया दिन सिकायो नि त। व्यवहारिक ज्ञान भनेको यो। आज तपाईँ हामीलाई त्यसैको खाँचो छ। अलि उमेर बढ्दै गएपछि त्यसकै खाँचो हुँदै जान्छ। त्यसले गर्दा व्यवहारिक ज्ञानले भक्तिलाई पुष्ट्याइदिन्छ, राज्यको भक्तिमा नै पुष्टि गर्दछ। त्यसले गर्दा पहिला व्यवहारिक ज्ञान हुनु पर्यो। पहिला त सानो नानीलाई के सिकाउनु पर्यो भन्दा नानी गोडा अर्काको गोडा नाङ्नु हुँदैन, त्यतिसम्म आमाले सिकाइदिनु भयो भने कहाँ हो कहाँ, तर फट्ट नागेर फुत्तै कुद्यो, सिकाएको छैन त। सानो सानो चिजले हामीलाई दुःख दिइराखेको हुन्छ, ठुलो चिज सिकाउने इच्छाले सानो चिजले बिगारिराखेको हुन्छ। त्यसले गर्दा गीताले हामीलाई व्यवहारविद बनाइदिन्छ। अनि शिवे इतरक्षतये, अनि हामीलाई कल्याणकारी अनि भक्ति मार्गपट्टि लगाउँदछ। र गीताले स्वास्थ्य सिकाउँदछ। र आफ्नो सन्तानलाई वैज्ञानिक बनाउनु छ भने गीता पढ्नु पर्यो। तर हामीले चाहिँ के बुझ्यौँ, गीता भनेको धार्मिक किताब हो, खोपीमा राखेर सिन्के धुप धुवाइदियौँ, त्यति मात्र बुझेको भएर त्यसबाट फाइदा उठाउन सकेनौँ। र मैले भन्न खोजेको के त भन्दा हाम्रा यहाँ जन्मेका नानीहरूले नेपाली पढ्न नसक्लान्, हिन्दी पढ्न नसक्लान्, तर उनीहरूले थाहा नपाइकन यो प्रकारले मलाई सुना भन्नुभयो भनेदेखि उसले सुनाउँदछ। संस्कृतमा अलिअलि भन्न जान्नु भएको रहेछ भने बुवा आमाले संस्कृतमा भनिदिने, उसले संस्कृत सुन्न सिक्दछ र उसले अङ्ग्रेजीमा भनिदिन्छ र बुवा आमाले आदान प्रदान हुन्छ। यो प्रकारको हामीले बानी राख्यौँ। अलिकति सत्सङ्गमा भनेदेखि सिम्पल सरल प्रार्थनामा महिनामा हुने प्रार्थनाले नै हामीलाई महान बनाइरहेको हुन्छ। किनभने हामीले जानेको ज्ञान हामीमै रह्यो भनेदेखि त काम लागेन, सञ्चार गर्न सकेको हुनुपर्दछ र नै प्राणनाथजीको वचन सार्थक हुन्छ। पसरसी चौधै भवन, आफूले जानेको छ तर अर्कालाई सिकाइएन, आफूले जानेको छ छोराछोरीलाई बताइएन। यो पुरानो बिमारी हो। हजुरबाले यति धेरै ज्योतिष जान्नुहुन्थ्यो तर सिकाउनु भएन। मेरै पिताजी कति ठुलो ज्योतिषी, इलाम हल्लाउनु भयो, तर पढाउनु कतिलाई भयो भन्दा छैन। यस्तो राम्रो ज्योतिष हेर्नुहुन्थ्यो हो भन्ने चाहिँ थुप्रै पाइन्छन्, उहाँले सिकाउनु भयो हो भन्ने चाहिँ एकजना पनि पाइँदैन।
त्यसै गरी हामीमा रहेको ज्ञान सञ्चार अवश्य हुनुपर्दछ। जडीबुटी जान्नमा हजुरबा यति धेरै सिपालु हुनुहुन्थ्यो, तर दबाई टिप्ने बेलामा चाहिँ एक्लै टिप्नुहुन्थ्यो, सिकाउनु भएन, उहाँसँगै गयो। त्यस्ता जामान्यहरू थुप्रै पाइन्छन्। त्यसै गरी हामीले पनि यहाँका भाइ बहिनीहरूलाई सिकाएर आफू जत्तिकै बनाएको हुनुपर्दछ। किनभनेदेखि आज संस्कृतको महत्त्व नासाले बुझ्दैछ। भनिन्छ कि 2034 त नासाले संस्कृत भाषा नै लिँदैछ, त्यहाँसम्मको कुरा चलिराखेको छ। र गीता चाहिँ के हो त भन्दा सम्पूर्ण विश्वको एउटा धरोहर हो र त्यसलाई हामीले जान्यौँ भनेदेखि हामी पछि पर्छौँ। यहाँका गोराहरू बाक्लो चस्मा लगाएर गीता पढिरहेका हुन्छन्, क्यानाडाका गोराहरू बाक्लो चस्मा लगाएर, म त्यहाँ भ्यान्कुभरमा जाने गर्दछु, बर्नबीमा छेउमै इस्कन टेम्पल छ, यति मोटो चस्मा लगाएर गोराहरू पढिरहेका। तान्जानिया अफ्रिकामा काला ठुला ओठ भएकाहरू कनी कनी पढिरहेको हेर्नु त। अनि हामीले चाहिँ जान्दैनौँ, I don't know भन्दा लाज हुन्छ नि त। उनीहरूले जानिसके, हामी चाहिँ I don't नोमै छौँ अहिलेसम्म। त्यसले गर्दा हाम्रा नानीहरूले जानेको हुनुपर्दछ। गीता बुझिसकेपछि फेरि प्राणनाथ फिलोसफी बुझ्नु त 2 मिनटको खेल हो, एकै मिनटमा बुझिहाल्छ, एकै मिनट पनि लाग्दैन। गीता बुझेपछि सम्पूर्ण फिलोसफी बुझ्नको लागि कुनै आपत्ति नै छैन। र यसरी जुन सजिलो मेथड हामीले जानिराखेको छ भने अप्ठ्यारो हुँदैन। त्यसको फल चाहिँ के हुन्छ त भन्दा हामीले नै वृद्धावस्थामा सेवा पाउँछौँ, हामीले नै वृद्ध अवस्थामा सेवा पाउँछौँ। बुवा आमाको सेवा गर्नुपर्दछ, गुरुजनको सेवा गर्नुपर्दछ। चौथो अध्यायको 34 श्लोक, चौथो अध्यायको 34 श्लोकले त्यही सिकाउँदछ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। हेर्नु त, वृद्ध मातापितालाई ओल्ड पिपल होममा लगेर छोडेर आऊ, गीतामा कहीँ पनि छैन। तद्विद्धि प्रणिपातेन, गुरुजनका चरणमा प्रणाम गर, माता पिताका चरणमा प्रणाम गर। प्रणाम मात्रै गरेर पेट भरिँदैन, परिप्रश्न पनि गर, हाम्रो गोत्र क्या हो। नानीहरू पूजा गर्न गयो भने गोत्र छैन, सरनेमबाट सङ्कल्प गरिदिनुहोस्। हेर्नु त आपत्ति। तपाईँ हामी त अहिले जान्दैछौँ, तर नानीहरूलाई सिकाइएन भनेदेखि गोत्र के हो? खै बुवाले त भन्नु भएन, अब अधिकारी भन्थे, कश्यप भन्न सिकाउनु भएन, अधिकारीबाटै सङ्कल्प हो। यो अवस्था आउँदछ, किनभने यो मैले युकेको अनुभव सुनाएको हो। र जब हामीले सञ्चार गर्दछौँ अनि हामी आफ्नै खुसीको लागि अन्तिम अवस्थामा सेवा गरून्, सेवा पाऊँ भन्ने हिसाबले हामीले संस्कार दिएको छ भनेदेखि परिप्रश्न मात्रै होइन, उसले सेवा पनि गर्नेछ। परिप्रश्नेन सेवया, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। अन्तिम अवस्थामा सेवाको जरुरत पर्दछ र सेवा नपाउनाले गर्दा आज कस्ता कस्ता पैसावाला आमा बाबुहरू रोइरहेका हुन्छन्, दुखी भइरहेका हुन्छन्। नर्सले सेवा गर्दछ तर पैसाका लागि, भित्रबाट भाव छैन, उसले त ड्युटी गर्दछ। नर्सले गरेको ड्युटी हो, सेवा होइन। र यसरी व्यावहारिक ज्ञान हामीलाई दिइरहेको हुन्छ भने आध्यात्मिक ज्ञानको स्रोत त हुँदै हो। र धेरै 3-4 वर्षपछि, 5 वर्षपछि करिब कोरोनाले गर्दाखेरि आउन ढिलो पनि भएकै हो। र फेरि हामीले 5 वर्ष भइसकेछ भनेर गुरुजी कालिम्पोङबाट आउनुभयो। म त्यहाँ लन्डनमा नै थिएँ। अनि हामी दुईजनाले 1 महिनाको यात्रा टोरन्टोबाट सुरु गरेर पुरै अमेरिका घुम्दै घुम्दै यहाँ वर्जीनियामा हजुरहरूको समक्ष आइपुग्यो र दुई शब्द हाम्रो सरोजजीको घरमा राख्ने सब सौभाग्य प्राप्त भयो र मेरा दुई शब्द यहाँनिर नै विश्राम गरेर अब अगाडि हामी श्रवण गर्नेछौँ। समय केही भयो भने भजन पनि सुन्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सुंदर साथ की जय।
प्रभुदेवचन्द्रं व्रजे स्वरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास है, मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की। उपस्थित धर्मप्राण शिरोमणि सुंदर साथ जी, आज यो सत्सङ्गमा विशेष गरेर हाम्रो यो यात्रा जागनी यात्रा क्रम कालिम्पोङदेखि लन्डन, कालिम्पोङदेखि पहिला दिल्ली, दिल्लीबाट लन्डन, युके, क्यानाडा, टोरन्टो, फेरि युएसए को धेरैवटा सहरमा हुँदै हुँदै हामी आज यो यसै त युएसए को राजधानी वासिङटन डिसी, छेउमा वर्जीनिया, वुडब्रिज र यहाँ हाम्रा दाहाल परिवारमा ग्रीष्मजी, दीपमालाजी, सरोज, अस्मिता, सुमन, मनिषा र विशेष गरेर सरोज अस्मिताको यो नयाँ घर शुभ होस्, मङ्गलमय होस्, घरमा एउटा धर्मको वातावरण बनोस् भन्ने खालको उद्देश्य लिएर घर पवित्र गर्ने काम। हेर्नुहोस्, हामीले दुईवटा काम गरेको हुनुपर्छ। एउटा घर पवित्र गर्ने काम, अर्को घट पवित्र गर्ने काम। घर पवित्र गर्ने काम कसरी गरिन्छ भन्दा सेवा, पूजा, भजन, कीर्तन, कथा चर्चा आदि आदि घरमा हामीले राख्यौँ भने सुन्दर साथलाई बोलाएर सामूहिक रूपमा प्रार्थना पुष्पाञ्जलीको पाठ हेर्नुहोस् त। गुरुजी मङ्गलदासजीले आफ्नो आत्माको आवाज प्रार्थना पुष्पाञ्जलीमा भरिदिनु भएको छ र हामीले प्रार्थना पुष्पाञ्जली पाठ गर्दा साँच्चै नै गुरुजीको आवाजमा हामीले पनि साथ साथमा गाइरहेको हामीलाई अनुभव हुन जान्छ। र उहाँले प्रार्थना पुष्पाञ्जलीमा प्रणामी धर्मको सार, हिन्दू धर्मको सार पनि छ, किनभने समग्रमा हामी सबै हिन्दू हौँ, तर हिन्दू धर्ममा अब कृष्ण भक्ति, राम भक्ति, शिव भक्ति, देवी भक्ति भिन्न भिन्न शाखाहरू छन्। हामी कृष्ण भक्ति शाखामा आफैलाई पाउँदछौँ र कसरी कृष्णलाई रिझाउने, कसरी कृष्णको मूल स्वरूप श्री राजजी पूर्ण ब्रह्म परमात्मालाई रिझाउने र कसरी आत्मालाई तार्ने, परमधाम पुर्याउने, यी सारा कुराहरू गुरुजीले प्रार्थना पुष्पाञ्जलीमा राखिदिनु भएको छ। हामीले सुरुमा नै गायौँ निजानन्दको सुमिरके सतगुरुका कर ध्यान। हेर्नुहोस् त, हामीले निजानन्दलाई सुमिरन गर्नु पर्यो। हाम्रो सम्प्रदायको नाम पनि निजानन्द हो। निजानन्द भनेको के हो भन्दा आत्माको आनन्द। कोही कोही बेर हामीलाई शरीरमा पनि आनन्द भएको अनुभव हुन्छ। भोक लागेको बेलामा मजाले खायो भने शरीरमा आनन्द भएको अनुभव हुन्छ। र यस्तो सत्सङ्ग कीर्तनमा मजाले भजन गाउन पाइयो भने मनमा आनन्द भएको अनुभव हुन्छ, मन खुसी हुन्छ नि। तपाईँले आउँदो सत्सङ्गमा चाहिँ म यो भजन गाउँछु भनेर तयारी गर्नुभयो र यहाँ आएर गाइदिनु भयो, मन एकदमै प्रसन्न भएर जान्छ। भोजन गरेको भन्दा बेसी भजन गाउँदा खुसीको अनुभव हुन जान्छ। र कोही कोही बेला प्रवचन सुन्दा बुद्धिले आनन्द पाएको अनुभव हुन्छ। नजानेको कुरा सुन्न पाइयो भन्ने तत्त्वज्ञान हुँदा बुद्धिलाई आनन्द मिल्दो रहेछ। र कोही कोही बेला पूजा गर्दा, ध्यान गर्दा एकदम एकाग्र भएर हामीले पूजा गऱ्यौँ, ध्यानमग्न भयौँ, ध्यानलाई मेडिटेसन भनिन्छ नि। राज्यको ध्यानमा, मूल मिलावका ध्यानमा हामी एकदम गहिरिएर गयौँ। मूल मिलावमा, सिंहासनमा, राजस्यामा उहाँको चरणतलामा चाहिँ हामी सखी भावले बसेको भन्ने खालको ध्यान हाम्रो लाग्यो भने हाम्रो आत्माले आनन्द पाउँदछ। आत्मानन्द त्यसलाई भनिन्छ। र यो प्रार्थना पुष्पाञ्जलीमा मनको आनन्द, बुद्धिको आनन्द, आत्माको आनन्द, तिनैवटा कुरा लुकिरहेको छ। गुरुजीले यो सबै कुरा त्यहाँ भरिदिनु भएको छ। र यो प्रार्थना पुष्पाञ्जलीको निजवर सुन्दर श्यामा श्याम श्री कृष्ण जियावर है धनी धाम, यो निज नामको अर्थ हो। तपाईँ निज नाम पढ्नुहोस् अनि यो निजवर सुन्दर मिलाएर हेर्नुहोस्, गुरुजीले निज नामको अर्थ त्यहाँ खोलिदिनु भएको छ। फेरि परमधाम कसरी जाने, पातालदेखि परमधाम, चलुरी सखे निज धाम मूल घर है जहाँ भन्ने चौपाईमा उहाँले भरिदिनु भएको छ। र हामीले प्रार्थना पुष्पाञ्जली गाउँदा आत्मानन्दको अनुभव, निजानन्दको अनुभव, निजत्वको अनुभव हामीलाई हुन जान्छ। र निजानन्दको सुमिरके सतगुरु का कर ध्यान, फेरि सद्गुरु देवचन्द्रजी र प्राणनाथजीको हामीले ध्यान गर्नु पर्यो। सुन्दर साथ के चरण में दास करे प्रणाम। फेरि अगाडि चौपाईमा भनियो कि आफूलाई नै दास सम्झेर सुन्दर साथलाई प्रणाम गरौँ। सुन्दर साथ घर आउँदा प्रणाम गर्ने चलन छ नि, किनभने हाम्रो धर्मै प्रणामी हो। प्रणाम नगरिकन हाम्रो धर्म सुरु नै हुँदैन। बिहान उठेर राज्यलाई प्रणाम गर्ने, हेर्नुहोस् त, हामी उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, फेरि हामी सिधै मन्दिरमा आएर राज्यको चरणमा प्रणाम गर्छौँ नि। प्रणामी धर्म त्यसलाई भनिन्छ। प्रणाम गरेर एक आपसमा भेटघाट गर्ने र राज्यलाई पनि प्रणाम गर्ने, गुरुजनलाई पनि प्रणाम गर्ने र सुन्दर साथलाई पनि प्रणाम गर्ने। जब सुन्दर साथ घरमा भेला हुनुहुन्छ त्यति बेला सुन्दर साथलाई पनि प्रणाम गर्ने। कस्तो भावले प्रणाम गर्ने भन्दा दास करे प्रणाम, म चाहिँ दास हुँ, म एउटा सेवक हुँ अथवा सेविका हुँ, म समर्पित हुँ, ममा एउटा विनम्रता छ, झुकाउ छ भन्ने भाव लिएर प्रणाम गर्ने। र फेरि अगाडि गएर भन्नुहुन्छ, बार बार विनय करूँ सुन्दर साथ से यह, सेवक सेवा भाव में बाढी प्रेम स्नेह। बार बार हामी सुन्दर साथलाई विनय गरौँ कि ममा सेवा भाव बढेर जाओस्, म सेवक बन्न सकूँ र ममा सेवा भाव अत्यन्तै बढेर जाओस्, भक्ति भाव बढेर जाओस्। हामीले राज्यको दर्शन गर्दा पनि यही भन्ने हो, ममा भक्ति भाव बढेर जाओस्, किनभने ममा सम्पत्ति बढेर जाओस् भन्ने त सबैले माग्छन्। दुनियाँका साधारण व्यक्तिले पनि मेरो धन बढेर जाओस्, नाम बढेर जाओस् भन्ने खालको सांसारिक इच्छा त सबैले व्यक्त गरेको हुन्छ, तर सुन्दर साथले के इच्छा व्यक्त गर्दो रहेछ भन्दा ममा सेवा भाव बढेर जाओस्, भक्ति भाव बढेर जाओस्, ध्यान भजन गर्नमा मेरो मन एकाग्र भएर जाओस्, म सधैँभरि राज्यको बनेर संसारमा उभिन सकौँ भन्ने खालको चाहिँ हामीले वरदान माग्ने हो। आफ्नो प्रार्थनाबाट त्यस प्रकारको चाहिँ हामीले राज्यबाट आशीर्वाद माग्ने हो। र यस्तो प्रकारको घरमा हामीले के के गाउने त भन्दा प्रार्थना पुष्पाञ्जली गाउने, फेरि हाम्रा कविहरूले रचना गरेको मिठो मिठो भजन, भजनमा पनि भक्ति लुकिरहेको हुन्छ र हामीले भजन पनि गाउने, मात्र प्रार्थना पुष्पाञ्जली होइन, भजन पनि गाउने। फेरि अर्को कुरो के गाउने भन्दा सेवा पूजा पनि गाउने। मौका पर्दाखेरि सेवा पूजा पनि प्रेमले सामूहिक सेवा पूजा गाउँदा त्यसको आनन्द अर्कै हुन्छ। र हामीले बाणी पनि गाउने, प्राणनाथजीको बाणी गाइन्छ नि, मेहेर सागर कोही कोही बेर गाएर हामी पाठ गर्दछौँ। अरू पनि धेरै प्रकरणहरू छन्, विरहका प्रकरण प्राणनाथजीले बाणीमा राग भरिदिनु भएको छ। ती रागसँग बाणी पनि हामीले गाउने कोसिस गर्ने, जस्तो स्वर राज्यले दिनुभएको छ त्यस्तै स्वरमा गाउने। अब कलाकारको जस्तो स्वर ममा आओस् भन्दा त त्यो हुँदैन, तर ममा जुन स्वर छ त्यो स्वर म राज्यलाई अर्पण गर्ने नि त। अब हामी बगैँचामा जान्छौँ नि, हेर्नुहोस् त, त्यहाँ हाम्रोभन्दा राम्रो राम्रो फुल फुलिरहेको हुन्छ, तर मेरो घरमा फुलेको फुल नै म राज्यलाई चढाउँछु नि। त्यो फुल चाहिँ मैले फुलाएको हो, मैले रोपेको हो। त्यो फुल बगैँचाको जस्तो ठुलो नहोला अरे, त्यति सुगन्धि दिने पनि नहोला, तर त्यसमा मेरो श्रद्धा छ, त्यसमा मेरा प्रेम छ, त्यसमा मेरो सेवाभाव छ, त्यसमा मेरा भक्ति छ। र यस्तो प्रकारले हेर्नुहोस्, अब राज्यलाई भोग लगाउँदा के छ भन्दा हामी मिठाईको दोकानमा गयौँ भने अनेक राम्रो प्रकारको मिठाईहरू हामीले देख्न पाउँछौँ है, तर आफ्नै घरमा हामीले मिठो कुरो बनाएर भोग लगायौँ भने त्यो चाहिँ सार्थक हुन्छ नि त। दोकानको मिठाईले राज्य खुसी हुनुहुन्न, राज्य स्वादको लागि त हुनुहुन्न, राज्य त भावको लागि हुनुहुन्छ, राज्य भावनामा खुसी हुनुहुन्छ। भावे हि विद्यते देवो कहते परमात्मा भावनामा लुकेर बस्नुहुन्छ भने भावनाले हामीले आफ्नै घरमा भोग व्यञ्जन बनाएर चढायौँ भने त्यसमा राज्य तृप्त हुनुहुन्छ, खुसी हुनुहुन्छ। बजारको मिठाईहरूबाट भएन, बगैँचाको फुलहरूबाट भएन, आफ्नै घरको फुलले। त्यस्तै प्रकारले आफ्नै कमाइबाट हामीले केही सेवा हामीले गर्न सक्यौँ भने श्री राज्य खुसी हुनुहुन्छ, किनभने हामीले आफ्नो तन मन धन अर्पण गरेको यसैबाट स्पष्ट हुन जान्छ। र अब घर पवित्रता कसरी हुँदो रहेछ भन्दा भजन कीर्तनले, सुन्दर साथको आगमनले। सुन्दर साथको आगमनमा एउटा चौपाई के भनिन्छ भन्दा नाजाने इन झुण्डमे कौन सुहागिन होए। श्री प्राणनाथजी महाराजको चौपाई छ। धेरै सुन्दर साथ आयो भने कोही न कोही ब्रह्म सृष्टि पनि आउँछ नि त। यो समूहमा कुनै न कुनै परमधामको ब्रह्म आत्मा पनि छुपेर आउला। उसले आफ्नो मुखले भन्दैन म ब्रह्म आत्मा हुँ भनेर, तर उसको कर्तव्यले, उसको भावनाले, उसको भक्तिले, उसको समर्पणले हामी बुझ्न सक्छौँ। हामीले चिने पनि नचिने पनि ब्रह्म आत्माको मेरो घरमा आगमन भयो भने मेरो घर पवित्र भएर गयो भन्ने हामीलाई पूर्ण विश्वास हुन जान्छ। र घरमा मन्दिर राख्दा के हुन्छ भन्दा एउटा पोजिटिभ भाइब्रेसन, अङ्ग्रेजीमा शब्द छ नि पोजिटिभ भाइब्रेसन, पोजिटिभ इनर्जी भनेर पनि भनिन्छ, नेगेटिभ इनर्जी भनेर पनि भनिन्छ नि कोही कोही बेला। र घरमा पूजा राख्दा पुरा घरमा एउटा पोजिटिभ इनर्जी फैलिरहेको हुन्छ। अझै त्यो पूजा हामीले गऱ्यौँ भने, बिहान बेलुकै पूजा गऱ्यौँ भने घरमा एउटा पोजिटिभ जो एउटा इन्भाइरोमेन्ट भनिन्छ नि, वातावरण, त्यो पनि तयार भएर जान्छ। त्यसकारण हामीले घरमा सत्सङ्ग राख्ने हो। र घट पवित्र गर्ने भन्दा चाहिँ अब आफै एक्लै भए पनि पूजा नछोड्ने, जस्तै व्यस्त भए पनि म पूजा गर्छु गर्छु, परमात्मालाई सम्झिन्छु सम्झिन्छु। किनभने अब यो देश त व्यस्त देश हो नै, हामी पनि अब धेरै वर्षदेखि यहाँ आउँदैछौँ, हेर्दैछौँ। यो हेर्दा के देखिन्छ भन्दा यो देशले नै मानिसलाई व्यस्त बनाएको छ। यस्तो किसिमको व्यवस्था यहाँ बनिएको छ कि चुप लागेर हुँदैन। अब भारतमा नेपालमा हो भने एकजनाले कमाउँदा पुरै फ्यामिलीले खान्छ नि, 6 जना 8 जना 10 जना मेम्बर छन् भने पनि पुग्छ, सबैलाई खान पुगिरहेछ। एकजना कमाइ गरिरहेको छ, एकजनाले खेती गर्दा सबैलाई खान पुग्ने, एकजनाले व्यापार गर्दा सबैलाई खान पुग्ने, एकजनाले नोकरी गर्दा सबैलाई खान पुग्ने, घर पनि भइरहेको, सबै व्यवहार पनि चलिरहेको। तर यहाँको सरकारले यस्तो व्यवस्था गरेको छ, जतिजना छन् त्यतिले कमाउनै पर्ने, सबैले कमाउँदा मात्रै घर राम्ररी चल्ने, त्यस्तो किसिमको व्यवस्था हुँदा सबैजना व्यस्त हुनु स्वाभाविक हो। जुन देशमा हामी जान्छौँ त्यो देशको कानुन अनुसार हामीले बाँच्नै पर्छ, त्यसकारण व्यस्त हुनु स्वाभाविक हो। तर पनि अब समय 24 घन्टा छ, परमात्माले दिनुभएको समय 24 घन्टा हो, 25 घन्टा कसैको छेउमा आउँदैन। त्यो 24 घन्टाको समयलाई नै विभाजन गरेर अलिकति समय चाहिँ म मेरो राज्यलाई दिन्छु, मेरो प्राणाधार प्राणेश्वर प्राणवल्लभ प्राणनाथ पूर्ण ब्रह्म परमात्मालाई अलिकति समय म दिन्छु भन्ने हामीले मनमा सोच्यौँ भने समय निक्लिन्छ। किनभने तपाईँहरू हेर्नुहोस् त, म मेरो साथीलाई समय दिन्छु भन्दा समय निक्लिन्छ नि, म साथीसँग फोनमा बात गर्न अलिकति समय दिन्छु भन्दा समय निक्लिरहेको हुन्छ, म अलिकति पार्कमा घुम्न समय निकाल्छु भन्दा पनि निक्लिरहेको हुन्छ। र यस्तै प्रकारले हामीले म घरमा अब आफ्नै मन परेको चिज बनाएर खान्छु भन्दा पनि समय निक्लिरहेको हुन्छ, एकछिनमा टिभीमा न्युजहरू हेर्छु भन्यो भने समय निक्लिरहेको हुन्छ। एवं प्रकारले एकछिनमा राज्यलाई सम्झिन्छु, आफ्नो आत्मा स्वरूपलाई सम्झिन्छु, परमात्मा स्वरूपलाई सम्झिन्छु, मेरो परमधामलाई सम्झिन्छु, मेरो मूल मिलावालाई सम्झिन्छु, जहाँबाट मेरो आत्मा संसारमा आयो त्यो मूललाई म सम्झिन्छु, मूललाई म बिर्सिँदैन, त्यतापट्टि अलिकति म एकाग्र हुन्छु भन्ने हामीले मनमा चितायौँ भने त्यो समय आफै निक्लिन्छ। समय निकाल्ने कुरो हो। व्यस्त त सबै हुन्छन् दुनियाँमा, तर के का लागि हामी व्यस्त हुँदैछौँ? भौतिकवादलाई मात्रै व्यस्त हुँदैछौँ कि आध्यात्मिकवादतिर पनि हामी अलिकति समय निकाल्दैछौँ कि भन्ने चिन्तनशील हामी बन्दा समय अवश्य नै निक्लेर जान्छ। र आफैले गरेको भजन, आफैले गरेको पूजा, आफैले गरेको आरती र आफैले गरेको साधना, ध्यान साधनाले हाम्रो घट पवित्र भएर जान्छ। घट यो शरीरलाई भनिन्छ। शरीर पवित्र गर्नको लागि हेर्नुहोस् त, हामीले अब शरीरमा एकदम पसिना आयो, गर्मीको दिनमा अब बाहिर हामी हिँड्यौँ भने शरीर पसिना पसिना भएर अब यो शरीर हाम्रो मैला भएर जान्छ नि, मलिन भएर जान्छ। त्यति बेर मजाले हामीले नुहाइदियौँ भनेदेखि शरीर हाम्रो सफा भएर जान्छ, पवित्र भएर जान्छ। तर संसारलाई हेर्दै हेर्दै जाँदा मन पनि कोही कोही बेर हाम्रो मैलो भएर जान्छ है। दुनियाँका दृश्यहरू, अनेक प्रकारका सिनेमाहरू, पिक्चरहरू हामीले हेरिरह्यौँ भने मन पनि मैलो हुँदै जान्छ। र मनलाई धुनको लागि मजाले बसेर भजन गाइदिउँ, प्रार्थना पुष्पाञ्जली गायौँ, वाणी गायौँ, मेहर सागरको हामीले पाठ गऱ्यौँ भने मनको मैला धोइहालिन्छ, मनको मैला हटेर जान्छ, हामी साफ शुद्ध हुन सक्दछौँ। र यस्तै प्रकारले हामीले अब बुद्धिको मैलालाई हटाउने प्रवचन सुनेर, शास्त्र पढेर, वाणी पढेर र आत्मामा लागेको त्यो बादललाई पनि हटाउनको लागि हामीले ध्यान गर्नुपर्दछ। मेडिटेसन हामीले आज हेर्नुहोस् त, विश्वमा यो मेडिटेसन भन्ने यति बढेर गएको छ, विदेशीहरू पनि अब यो योग गर्ने, हुन त मूल हाम्रो शास्त्रमा लेखिएको कुरो योग हो। हिन्दू शास्त्रमा ऋषि पातञ्जलीले लेख्नुभएको योग सूत्रहरू। तर विदेशमा आएपछि के भयो भन्दा उनीहरूको उच्चारण अलिकति बिग्रेर योगलाई योगा भने नि उनीहरूले। अब हेर्नुहोस् त, अब युएनओले 21 यो जुनलाई इन्टरनेसनल योगा डे भनेर मानिलियो। भारतका प्रधानमन्त्रीजीले प्रस्ताव राख्नुभयो र युएनएले त्यो कुरा मानिलियो। 191 देशका मानिसहरू त्यो दिन एकैचोटि योगा गर्छन्। अब हेर्नुहोस् त, एउटा हिन्दू धर्ममा जन्मेको विद्या हाम्रो विद्या भन्नु पर्यो नि, विश्वले स्वीकार गर्यो। अब आयुर्वेद पनि हाम्रो विद्या हो, विश्वले स्वीकार गरिरहेको छ। यो शास्त्रीय सङ्गीत पनि हाम्रै विद्या हो, विश्वले स्वीकार गरिरहेको छ। शास्त्रीय नृत्यहरू पनि सिक्न कतिजना अब बनारसतिर गइरहेको देख्न पाइन्छ, त्यो पनि विश्वले सिकिरहेको छ। अब हेर्नुहोस्, र धेरै कुरा अब हाम्रो धर्मको कुरा, हाम्रा ज्ञानका कुरा विदेशीहरूलाई पनि आज मनपर्छ, किनभने उनीहरूको धर्मग्रन्थमा त्यति गहिरो कुरा लेखिएको छैन। धर्मग्रन्थ त उनीहरूको पासमा पनि छ, तर नियम र कानुनका कुरा बेसी त्यहाँ लेखिएको छ। हाम्रो धर्मग्रन्थमा नियम कानुन पनि छ, दर्शन पनि छ, फिलोसफी पनि छ, अध्यात्म पनि छ, धेरै कुरा लुकिरहेको छ। हामी बाणी पढौँ, तारतम बाणी पढ्दा त्यहाँ नियमावलीहरू पनि कति कुराहरू हामीले पाउँदछौँ, तर त्यहाँ तारतम बाणीमा ब्रह्मदर्शन, परब्रह्म परमात्माको नाम रूप लीला धामको जुन गहन व्याख्या छ, त्यस्तो व्याख्या हामीले अन्यत्र कहीँ पाउँदैनौँ। जस्तो अघि गीताको कुरा तपाईँहरूले सुन्नुभयो, गीताको 9 अध्यायमा राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम तत्तक्षावगमम धर्मम सुसुखम कर्तुम अव्ययम, 9 अध्यायको दोस्रो श्लोक। कृष्णले भन्नुभयो, अर्जुन मेरो राजविद्या, मलाई जान्ने विद्या चाहिँ राजविद्या हो है। मेरो राजतत्व चाहिँ अत्यन्त गोपनीय छ, उत्तम छ, फलदायी छ भन्दा अब त्यसको खोजी भएन। तर प्राणनाथजीले त्यही राजतत्वको अर्थ आफ्नो बाणीमा 18,758 चौपाईमा सम्झाइदिनु भयो नि त। शास्त्रमा जुन कुरो साङ्केतिक भाषामा लेखियो, प्राणनाथजीले स्पष्ट भाषामा सबैले बुझ्ने शैलीमा त्यो कुरोलाई व्याख्या गरेर पुरै राज भनेको के हो, क्षर अक्षर अक्षरातीत भनेको के हो, यो पुरै ब्रह्माण्ड क्षर रहेछ, त्यहाँदेखि माथि अक्षर, त्यहाँदेखि माथि अक्षरातीत। स्वधर्म भनेको आत्मधर्म रहेछ, निजानन्द धर्म रहेछ। गीतामा भनिन्छ नि, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। त्यो स्वधर्म भनेको त आत्मधर्म, निजानन्द धर्म पो रहेछ। फेरि गीतामा अनन्य भक्तिको कुरा भनिएको छ भने बाणीमा अनन्य परा प्रेम लक्षणा भक्ति भनेर प्राणनाथजीले परमधामको भक्ति, गोपी भावको भक्तिलाई उहाँले स्पष्ट गरिदिनु भएको छ। भनेदेखि सारा शास्त्रको सार बाणीमा प्राणनाथजीले उतारिदिइसक्नु भएको छ। र हाम्रो प्रणामी परम्परा के हो भन्दा हामी मूर्ति पूजा भन्दा ग्रन्थ पूजामा हामी विश्वास राख्छौँ। किनभने प्राणनाथजी महाराजले आफ्नो समयमा के भन्नुभयो भन्दा मेरो जग्गामा, मेरो गादीमा मेरो वाणी राख है। किनभने वाणीको पूजा गर्दा के हुन्छ भन्दा मात्र पूजा हामी गर्दैनौँ, पारायण पनि गर्छौँ नि त, पढ्छौँ हामी, ज्ञान मिल्छ। मूर्तिलाई पढ्न मिलेन, मूर्तिको दर्शन गर्न आनन्द आउँछ, तर मूर्तिबाट ज्ञान आउँदैन। देख्नमा मूर्ति एकदमै हामीलाई सुन्दर लाग्दछ, आकर्षक लाग्दछ, केन्द्रित हुन्छ हाम्रो मन मूर्तिपट्टि, परमात्मा यस्तो हुनुहुँदो रहेछ। तर जहाँ ज्ञानको खोजी हुन्छ नि, अर्को स्टेपमा हामी गयौँ भने ज्ञान प्राप्त गर्नको लागि ग्रन्थ हामीले खोलेको हुनुपर्दछ। र हाम्रो परम्परामा हामी मुकुट लगाएर, बन्सी लगाएर, शोभा श्रृङ्गार गरेर फोटो पनि हामी राख्छौँ, परमात्मा कस्तो हुनुहुन्छ भन्ने ध्यान लागोस् भन्न बाणीमा जो बताइएको छ त्यही अनुसार फोटो तयार भएको छ राजश्यामाको, त्यो पनि हामी राख्दछौँ। तर हाम्रो ध्येय हो बाणी पढ्ने, बाणी पुज्ने, बाणी जीवनमा धारण गर्ने, बाणीमय आफू हुने, यो हाम्रो लक्ष्य रहेको छ। र यस्तो किसिमको यो दुर्लभ धर्म, श्री कृष्ण प्रणामी धर्म भनेको एउटा दुर्लभ धर्म। अघि प्रार्थना पुष्पाञ्जलीमा तपाईँहरूले पढ्नुभयो नि, सर्वधर्मको जानकर एक धर्म ग्रहो सार। गुरुजी मङ्गलदासजीले भन्नुभयो विश्वका सारा धर्मलाई जानेर एउटा धर्मलाई ग्रहण गर है। फेरि त्यसको अलिकति मुनि चौपाईमा गएर उहाँले के भन्नुभयो भन्दा सर्वधर्मको छोडकर एक धर्म ग्रह सार, कृष्ण प्रणामी धर्म में सर्वधर्म विस्तार। कस्तो मिठो कुरा लेख्नु भएको छ गीतामा। कृष्णले अर्जुनलाई भन्नुहुन्छ नि, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। हे अर्जुन, सब धर्मलाई छोडेर मेरो शरणमा आऊ भन्दा मानिसहरू छक्क पर्छन् गीता पढ्दा, धर्मै छोड्यो भने कृष्णको शरणमा कसरी जाने, धर्म पक्रिँदा पो कृष्णको शरणमा जाइन्छ भन्दा सर्वधर्म भनेको संसारमा लौकिक धर्महरू धेरै छन्, लोकमा गरिने धर्महरू, लोकमा मानिने धर्महरू, लोकमा मानिने पूजापाठहरू, त्यसलाई जान्ने हो, यसको अर्थ के हो, यसको मर्म के हो, यसको रहस्य के हो, जान्ने हो। तर त्यसैलाई मात्रै पक्रेर त लोकबाट पर जान, परलोक जानै पाइएन नि। लोक धर्मलाई मात्रै थामेर बस्दाखेरि त लोकमै जन्म मृत्युमा हामी बसिरह्यौँ। हामीलाई त परलोक जानु छ, परलोक मात्रै होइन परमधाम पुग्नु छ, आत्मालाई त्यहाँ हामीले तारेर पुर्याउनु छ भने सब धर्मलाई जानेर एउटा धर्म हामीले ग्रहण गर्नुपर्दछ। कृष्ण प्रणामी धर्म में सर्वधर्म विस्तार, गीतामा कृष्णले भन्नुभयो, अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। अर्जुन, सब धर्मलाई छोडेर तिमी मेरो शरणमा आऊ, म सारा पापबाट तिमीलाई निवृत्त गरिदिन्छु। यस्तै प्रकारले गुरुजीले कृष्ण प्रणामी धर्म हेर्नुहोस्, हामीले सौभाग्यले पायौँ, हाम्रो मातापिताको कृपा भन्नुपर्छ, गुरुजनको कृपा भन्नुपर्छ। यो परिवारमा जन्मिनु भनेको नै हामीमा पनि केही अङ्कुर रहेछ र यो परिवारमा जन्मिन पायौँ नि त। नभए त अरू दुनियाँमा धेरै परिवार छन्, धेरै मातापिता छन्, धेरै सम्पत्तिवान पनि संसारमा होलान्, किन हामी त्यो परिवारमा जन्मिएनौँ र हामी किन प्रणामी परिवारमा, प्रणामी समाजमा, प्रणामी समुदायमा हामी छौँ भन्दा केही न केही हाम्रो अङ्कुरले हामीलाई त्यहाँ पुर्याइदिएको छ र त्यो अङ्कुरलाई हामीले जगाउनु पर्दछ। त्यही नै जागनी हो र त्यही अङ्कुर जागिरहोस्। अब हाम्रो आउनुको उद्देश्य पनि यही हो कि हाम्रा सुन्दर साथहरू अब टाढा टाढा पुग्नुभयो, बेला बेलामा गएर हामीले यसो उपदेश प्रवचन राख्दा उहाँहरूलाई पनि फेरि अङ्कुर जगाउने, फेरि परमात्मातिर फर्किने, फेरि राज्यतिर फर्किने प्रेरणा मिल्दछ। नभएदेखि त के हुन्छ भन्दा कोही बेला गाई चर्दै चर्दै जाँदा जति घाँस छ त्यति चर्दै जान्छ, जति जङ्गल आयो भित्र पस्दै जान्छ, गोठमा फिर्किने बिर्सिन्छ नि गाईले। त्यति बेला चाहिँ अब त्यो गोठालाहरू गएर के गर्छन् भन्दा गाई चर्दैछन् भने चरोस् भन्छ, बेसी चरिरह्यो भने घरै बिर्स्यो भने त भएन भनेर फेरि लु अलिअलि फिर्काउने चेष्टा गर्छ नि उसले, हेर है घर पनि सम्झिँदै गर, चर्न पनि नछोड तर घर पनि सम्झिँदै गर भने जस्तै हामी पनि अब राज्यको प्रेरणा, गुरुजीको प्रेरणाले तपाईँहरू बिच आउँछौँ समय समयमा र घर नबिर्स्यौँ है, आफ्नो मूल मुकामलाई नबिर्स्यौँ, आफ्ना धामधनीलाई नबिर्स्यौँ। संसारमा हामी विचरण गरौँ, कमाऊ खाउँ, नाम पनि कमाउँ, धन पनि कमाउँ, सब कुरो गरौँ, तर राज्यको भक्तिमा पनि हामी पछि नपरौँ भन्ने खालको हाम्रो उद्देश्य हो। र यस स्थानमा पहिला पनि म धेरैचोटि आउने मौका मिलेको हो र यसपालि पनि अब हामीले, म त 34 वर्ष अगाडि पहिला यो युएसए भ्रमणमा आएको थिएँ। एउटा हिन्दू सम्मेलनमा, विश्व हिन्दू सम्मेलन थियो इङ्ल्यान्डमा, त्यसमा प्रणामी धर्मको प्रतिनिधित्व गरेर म आएको थिएँ 1989मा। त्यसपछि यहाँ पनि आउने मलाई मौका मिल्यो। तर त्यति बेर अब के हो भन्दा म करिब 3 महिना बसेँ होला यहाँ, तर एउटा पनि नेपाली सुन्दर साथ मैले भेटिनँ। 3 महिनामा धेरैतिर मैले हेर्दा भेटिनँ। र यस्तो देशमा हाम्रो नेपाली सुन्दर साथ पनि आउनुपर्ने, राज्य महाराज यस्तो कृपा भयो भने उनीहरू पनि आएर कति राम्ररी कमाई धमाई गरेर राज्यको भजन गर्थे भन्ने सोचेको थियो। अहिले त जहाँ जाँदाखेरि नै हाम्रो सुन्दर साथहरू भरपुर भेटिनुहुन्छ, यो राज्यको कृपा हो। र अब हामीले त्यति बेला कृष्ण प्रणामी एसोसिएसन बनाएर पनि प्राणनाथ जयन्ती धेरै सहरमा हामीले गऱ्यौँ र सुन्दर साथ नबिर्सिउन्, जागनी भइरहोस् भन्ने उद्देश्य राखेर। र अहिले यो 5 साल हामी अब यस्तो किसिमको एउटा महामारी आयो, हाम्रो भेटघाट भएन। हामी अब सोसियल मिडियाबाट भेट्यौँ होला, तर प्रत्यक्ष हामी भेटिन सक्यौँ। तर अब यसपालि अब यो बिमारी पनि हट्दै गएको हुँदा हामी अब सावधान भएर फेरि पनि जागनीमा हाम्रो कामै यही हो र यही नै हामीले गुरुबाट ज्ञान पाएको हुँदा वितरण गर्दै हिँडौँ भनेर हामी आयौँ। र भोलिको दिनमा अब हिजो चाहिँ के थियो भन्दा श्री प्राणनाथ प्रकटन महोत्सवको दिन थियो।
हामीले नेसविलमा, क्रिस्टियानामा जो हाम्रो प्रणामी मन्दिर छ त्यहाँ हामीले धुमधामको साथमा मनायौँ, सुन्दर साथहरू आउनुभयो। र भोलि हामी के गर्दछौँ भन्दा हामीले यो मेरील्यान्डमा जो हिन्दू टेम्पल बनेको छ, सबभन्दा पुरानो हो यहाँको त्यो हिन्दू मन्दिर, त्यो मन्दिरलाई नयाँ रूपमा ठुलो रूपमा बनाउँदा त्यति बेलाका प्रेसिडेन्ट हाम्रै प्रणामी थिए वेद भगतजी, र उहाँलाई मैले प्रेरणा दिएँ कि तपाईँ यति बेसी मूर्तिहरू मगाउँदै हुनुहुन्छ, एउटा प्राणनाथजीको मूर्ति पनि मगाएर लगाइदिउँ न हामी भन्दाखेरि उहाँले मान्नुभयो। र मानेपछि हामीले कृष्ण प्रणामी एसोसिएसनबाट मूर्ति स्पोन्सर पनि गऱ्यौँ र त्यो मूर्ति आएपछि त्यहाँ उद्घाटनमा हामीले एउटा प्राणनाथ जयन्तीको भव्य कार्यक्रम पनि हामीले त्यहाँ गऱ्यौँ। त्यसपछि जहिले जहिले पनि म आउँदा त्यहाँ एउटा केही कार्यक्रम होस्, पुजारीहरूलाई पनि लागोस् कि यो मूर्ति राखिएको यसका पनि अनुयायीहरू देश विदेशमा छन् भन्ने थाहा होस्, अरू जनतालाई पनि थाहा होस् भन्ने उद्देश्य लिएर नै म तपाईँहरूलाई पनि प्रेरणा दिइ नै रहन्छु। र त्यहाँ धेरै देवी देवताको मूर्तिको बिचमा प्राणनाथजी पनि बसिरहनु भएको छ र जति पनि वासिङटनमा आउने हिन्दू नेताहरू जो पनि आउँछन् भने त्यो मन्दिर दर्शन गर्न जान्छन्, मन्दिर दर्शन गर्दा प्राणनाथजीको पनि दर्शन गर्छन्। र भोलि 11 बजीदेखि 1 बजीसम्म हामीले त्यसै मन्दिरमा भजन कीर्तन र प्राणनाथ प्राकट्य महोत्सव 405वां प्राणनाथजीको यो जन्म जयन्ती या प्राकट्य महोत्सव हो, त्यसको पनि अलिकति त्यहाँ चर्चा हामी गर्नेछौँ। र प्राणनाथजी को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, विश्वलाई उहाँले के दिनुभयो भन्ने विषयमा हामी केही चर्चा त्यहाँ राख्नेछौँ र तपाईँहरूको विशेष उपस्थिति त्यहाँ रहोस् भोलि भन्ने तपाईँहरू सबैप्रति आग्रह राख्दै राख्दै र अहिले अब दाहाल परिवार, धर्मनिष्ठ परिवार, यस परिवारमा अब श्री लोकनाथ दाहालजी, कमला दाहालज्यू, उहाँहरू अत्यन्तै धर्ममा समर्पित भजनहरूको रचना गरेर उहाँले आफ्नो जीवनलाई पवित्र बनाउनु भयो र सन्तानमा पनि त्यही शिक्षा दिएको हुँदा यो परिवार अत्यन्तै धर्मप्रेमी भएर कार्य गरिरहेको छ र तपाईँहरू सर्वसुन्दर साथ पनि त्यही प्रकारले धर्ममा निष्ठ भएर, धर्मनिष्ठ भएर लागिरहनु भएको छ। र मङ्गलधामको तर्फबाट म तपाईँहरू सबैलाई मङ्गल कामना, शुभकामना, मङ्गल आशीर्वाद प्रदान गर्दै गर्दै अहिलेको मेरो यो शब्दलाई यहीँ विराम दिन चाहेँ। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, आज के आनंद की। प्रणाम।